नमस्ते, आरामै हुनुहुन्छ? लामो समयदेखि मैले वरिष्ठ एन्टरटेनमेन्टमा केही भ्लगहरू केही पनि हालेको थिइनँ। मेरो कार्यव्यस्तताले गर्दाखेरि र त्यस्तो केही कन्टेन्टहरू पनि नपाएको कारणले गर्दाखेरि जस्तो पाएँ त्यस्तो कन्टेन्ट चाहिँ हाल्न मन पनि लागेन, त्यही भएर हालेको थिएन। आज चाहिँ हामी श्रीमान श्रीमती कहीँ डुल्न जाँदैछौँ। उहीँ चाहिँ हामी राति चाहिँ उतै बस्ने गरी हामी जाँदैछौँ। अब हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, के खाँदैछौँ त्यो म बिस्तारै हजुरहरूलाई भन्दै जानेछु। अहिले अलि ढिला पनि भइसकेको छ। हामी अब आज बिहानको खाना समेत उतै खाने गरी जाँदैछौँ। अब श्रीमती मेकअप गर्दै हुनुहुन्छ, तयार हुनुभयो कि भएन म एकचोटि भन्छु है त। ए निर्मला, निर्मला, ए निर्मला, खोइ तयार भएन अझ?
लिपस्टिक लाउँदैछु। लिपस्टिक लगाएर लिपस्टिक लाउँदैछु भने।
सुनेन? लिपस्टिक लाउँदैछु, छिटो गर न, ढिला भयो के। त्यो अब लिपस्टिक त बाटोमा यसो त्यो गाडीको ऐनामा हेर्दै चाहिँ त्यो साइड मिररमा हेरेर लाउँदै गरे नि त हुन्छ नि।
कहाँ जाने भनेको? कहाँ जाने?
हामी कहाँ जाने भने नि यसो गरौँ ल, मैले हातमा राखेर खिचेँ।
के मोबाइल?
तिमीलाई कहाँ जानु मन छ ल भन,
नमस्ते।
कहाँ जानु मन छ ल भन।
कहाँ जाने?
कहाँ जाने भने चाहिँ ल यता आउनु, म यता आएर भन्छु ल। ल कहाँ जाने भने नि, ए यस्तो के भने हामी तिमीले चाहिँ अब साउनभरि माछा मासु खाएनौ हो कि हो कि? साउन चाहिँ तिमीले बार्यौ, माछा मासु खाएनौ। अब म नि बार्छु भनेको तिमीले मलाई चाहिँ खानु कि खानु भनेर त्यो साउन एक गते नै खुवाइदिइहाल्यौ होइन। त्यही भएर आज हामी कहाँ जाने थाहा छ? कहाँ जाने होला भन न? थकाली खाना खान जाने हो, मटन खाना हो? बोलेर भन न।
अँ।
ए खान्छ थकाली खाना। आज हामी कहाँ जाँदैछौँ भने नि हजुर, उहाँले साउनभरि चाहिँ माछा मासु बार्नुभयो है। त्यो भएको कारणले हामी आज माडबारी भोजनालयमा शाकाहारी खाना, शुद्ध शाकाहारी खाना खान जाँदैछौँ। ल किन किन अनि किन शाकाहारी खाना खानु हुँदैन?
हुन्छ,
के खाने त? के थकाली खाना खानु मन लाग्छ?
घरमै पकाइहाल्छु।
अब अहिले के होइन, कहिले काहीँ बाहिर नै खानुपर्छ। यस्तो के अब तिमीले एक महिना छोडिहाल्यौ होइन, अब सकभर चाहिँ यो माछा मासु यताउति सबै छोडेकै राम्रो के। किनभने अब संसारमा धेरै मान्छेहरू चाहिँ अहिले ल कहाँ चिमटे अब अहिले संसारमा धेरै मान्छेहरू चाहिँ शाकाहारी भइसक्नु भएको छ। अब हामी पनि अब शाकाहारी बन्न पायो भने चाहिँ कस्तो राम्रो हुन्थ्यो ल भन्न त। आज हामी गएर शाकाहारी नै खाना खाउँ है त, नै ल ठिक छ। माडवारी भोजनालयमा नजाने, अन्त कहीँ गएर एउटा शुद्ध शाकाहारी खाना खाउँ न आज है, हुन्छ। ल यस्तो ज्ञानी छिन् मेरो श्रीमती। हस्, अब हामी कहाँ जान्छौँ, के खान्छौँ म हजुरहरूलाई बाटोमा भन्दै जानेछु है त। बाटोमा त म ड्राइभ गर्नुपर्छ, त्यति भएर खिच्न सक्दिनँ, खिच्न मिलेन पनि। अब कहाँ जान्छौँ, के खान्छौँ त्यो चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी गराउँछु है त। हस् ल भन, के खाने रे?
भेज खाने भने होइन?
भेज शाकाहारी खाना खाने है त, पक्का हो नि? ल ठिक छ। अब हामी यहाँ आएर गाडीमा बसिसकेका छौँ। अब चाहिँ मैले चाहिँ यो नभ्याएर एकदम अल्छी लाएर यो दारी नकाटेको होइन। मैले चाहिँ एउटा हाम्रो सुशील पोखरेल सरको र को निर्माणमा उहाँको निर्माता र त्यसपछि हाम्रो एकदम राम्रो अहिले चर्चित निर्देशक लक्ष्मण सुनार सरको फिल्म जसले निर्देशन गर्दै हुनुहुन्छ लक्ष्मण सुनार सरले, उहाँको परालको आगो फिल्ममा मैले एउटा क्यारेक्टर गर्ने म सौभाग्य पाएको छु। त्यसैको लागि चाहिँ मैले यो दारी पालेको छु। अबको भ्लगहरूमा यो दारी झन् मेरो लामो लामो हुँदै जानेछ। भनेपछि हामी गएर अब शाकाहारी खाना खाने होइन त, होइन? ल ठिक छ, अब हामी यहाँबाट मुभ हुन्छौँ। ल जय गणेश, जय गणेश, जय गणेश देव माता जाति पार्वती पिता महादेव। आज अब मजाले गएर चाहिँ शाकाहारी खाना खाने है त। ल ल हजुर, हामी चाहिँ यहाँ भेज खानाको लागि कता आइयो भाइ। ल के हो बाबुको नाम?
तेन्जिङ।
तेन्जिङ
हजुर।
मलाई चाहिँ
शेर्पा कि नोर्के?
म तामाङ।
तामाङ।
हजुर।
ल हामी चाहिँ यहाँ ठ्याक्कै आएर अब यो मेरो श्रीमतीले साउनभरि चाहिँ यो माछा मासु बारे हुनाले अब माछा मासु छोड्नुपर्छ, माछा मासु खानुहुन्न भनेर अब यहाँ आएर यी भेज खाना खाने बहानामा हामी कालिजको मासु र भात खाँदैछौँ।
घिउ हाल्ने हो रे।
ढेन्टन यो मेरो खाना अनि यो श्रीमतीको खाना, श्रीमतीजीको यो चाहिँ कालिज, अब यहाँ माम अरू तरकारीहरू छ। कस्तो लाग्यो मेरो सस्पेन्स, कस्तो लाग्यो?
हजुरको भेज राम्रो हो नि त, भेज भनेर यहाँले रहेछ त।
पत्या थियो मैले भेज खाना ल्याउँछु भनेको।
होइन, अब भेज भन्छ न, आज हजुरलाई भेज खान मन लागेछ कि भनेर ठाने नि।
ल अब किनभने अब हामी एकअर्कालाई अति नै माया गर्छौँ। अहिले हाम्रो बिहे भएको करिब करिब 36 वर्ष पुरा भएर 37 वर्ष लागिसक्यो।
खाना चिसो भयो।
अब वर्ष दिनभरि के अरे एक महिनाभरि चाहिँ श्रीमतीले नखाएपछि त श्रीमानले माया गर्नु पर्यो नि हजुर, होइन र? त्यही भएर यसो हल्का फुल्का अलिकति चाहिँ उहाँलाई सस्पेन्स गराउँदै हामी यहाँ कालिज खाना आएछौँ। यो अहिले चाहिँ हामी यो गोकर्णमा
थली
थलीमा, गोकर्णको थलीमा गोठालो फार्म हाउसमा छौँ। गोठालो कालिज फार्म हाउसमा छौँ। हामी यहाँ खाँदैछौँ। ल खाऊ, ल खाऊ। हजुरहरूलाई कस्तो लाग्यो त मेरो सस्पेन्स, होइन? अब त्यतिकै अलिकति भ्लग हेर्दा पनि अलिकति मजा आओस्, अलिकति इन्ट्रेस्टिङ होस् भन्ने हिसाबले चाहिँ हो। अब हामी चाहिँ पहिला पनि यहाँ आएको थियौँ एकचोटि गोठालो फार्म हाउसमा, यहाँ एकदम भिडभाड रहेछ। हामी यहाँ बस्दै आएछौँ आज। अनि बस्दै आउँदाखेरि चाहिँ यहाँ अब त्यतिखेर बस्ने ठाउँ पनि रहेछ, भिडभाड परेछ एकदम। हामी चाहिँ आएको शनिबार परेको थियो, त्यही भएर हामी पहिला अन्त्य गएर बस्यौँ। अब आज चाहिँ यहीँ बस्ने भनेर आज अब यहाँ बुधबार पऱ्यो, यहाँ भिडभाड हुन्न भनेर आएको। त्यही पनि अझसम्म रुमहरू चेकआउट भएको छैन। अब हामी खाना खाइसकेपछि अनिखेर त्यहाँबाट यसै रुम लिएर बस्छौँ। अलिक गर्मी गर्मी छ। ल अब म पनि खाना थाल्छु। श्रीमतीजी मजाले खाँदै हुनुहुन्छ, जिब्रो टक टक पड्काउँदै। अब यहाँ यी खुर्सानी पनि छ, हरियो खुर्सानी, उतातिर मोही छ। ल कस्तो लागिरहेछ खानेकुरा, कस्तो छ?
मिठो।
खै त कालिज टोक त एउटा खाऊ न खाऊ, कस्तो छ, मिठो छ?
ए खाइसकेँ।
अब कालिज भनेको कुखुरै त हो नि, वन कुखुरा।
मैले खाएको थिइनँ नि त अहिलेसम्म,
ल हजुर, अब म पनि खान्छु, खाना चिसो हुन लागिसकेको छ। हजुरहरूको पनि खाना खाने बेला भयो कि खाजा खाने बेला भयो कि, हजुरहरू पनि इन्जोय गर्नु होला। हस् हजुर, वरिष्ठ हस् त नमस्ते, फेरि कुरा गरौँला यही भ्लगमा। हस् हजुर, म खाना थाल्ने है त हजुरको अनुमति लिएर। ल सक्यो भात? आमामामा कति खाएको हो आज थपेर। ल कालिज चाहिँ अझै बाँकी छ।
खाँदैछु।
कस्तो लाग्यो, कस्तो लाग्यो कालिज?
मिठो
के जस्तो रहेछ कालिज?
लोकल कुखुरा
आखिर त्यही हो होइन, वन कुखुरोलाई कालिज भन्छन् के अरे। ए मैले त सब चाटचुट पारेर सब खाइसकेँ सबै। यहाँ कालिजको चाहिँ अलिकति पिस अझ बाँकी छ।
बाँकी छ।
अब यसलाई खाने, यहाँ दाल छ, यो पनि चट्ट पिउनुपर्छ। ल हजुर, साह्रै मिठो रहेछ खाना, एकदम हाइजेनिक। धेरै अगाडिदेखि खाने भनेको मिलिरहेको थिएन, आज खाइयो। सबभन्दा ठुलो कुरो भेज खाना खाने ल्याउने भनेर श्रीमतीले ल्याएर कालिज खुवाइयो, एकदम खुसी छु म त। खुसी भएँ तिमीलाई कालिज खुवाउनु पाएको हुन कारणले गर्दा। तिम्रो अब साउनको व्रत सकेपछि अहिले चाहिँ यो अब मासु खानुपर्ने ठाउँमा कालिज खुवाएको कारणले गर्दाखेरि गोठालो फर्ममा ल्याएर तिमी चाहिँ खुसी छौ कि छैनौ?
मलाई पहिल्यैदेखि खान मन लागेको थियो कि यो न अहिलेसम्म नखाएको भने यही थियो।
खाइयो है? ल ठिक छ। हस् हजुर, अब म यो बाँकी खानेकुराहरू सिद्धाउँछु, दाल पिउँछु।
अब कालिजको पनि मजाले चपाएर खान्छु, अलि चाम्रो हुँदो रहेछ कालिज। ल हजुरहरू पनि इन्जोय गर्नु होला, बाँकी कुरा पछि गरौँला है हजुर।
कति मिठो छ कि झोल पनि।
हस्, हामी खाना खाएर अब हामी आज बस्ने कटेजतिर म हजुरहरूलाई लैजाउँदैछु। यहाँ छ यहीँ हाम्रो कटेज। भित्र कस्तो रहेछ हेरौँ है त। अलिक गर्मी छ, यहाँ एसी चलिरहेछ। ल यो किसिमको रहेछ कटेज चाहिँ यहाँ। अब आज हामी यहीँ बस्नेछौँ। हजुर वरिष्ठ हस्त नमस्ते। आज मौसम एकदम सफा छ, बिहान भइसकेको छ। नमस्कार, हामी अहिले यहाँ गोठालो फार्म रिसोर्टमा बिहान उठेर अब नुहाइधुवाइ गरेर ब्रेकफास्ट खाएर अब हामी घर जाँदैछौँ। खोइ कता हो तिमी?
यहीँ छु।
ल
उठ्नु पऱ्यो
हजुर, के भन्नुभयो भाइले?
हजुर हजुर,
होइन सिरियल
सिरियलहरूको है, हजुरको बुहारीको सिरियल त हाम्रो मम्मीहरूले खुब हेर्नुहुन्छ सीता भन्ने।
है।
बाबु के भन्दै हुनुहुन्छ?
सीता सिरियल एकदम हाम्रो मम्मीहरूले हेर्नुहुन्छ।
ए हजुर हजुर, सीता हाम्रो बुहारी हो, कान्छी बुहारी।
हजुरलाई एकदम बच्चैदेखि। हजुर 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 हजुर,
अहिले त आउनु न। ए ल, कस्तो लाग्छ त सीता?
एकदम रमाइलो लाग्नु, मम्मीले लगाइदिए लगाइदिए भन्नुहुन्छ।
ए
हजुर, अनि प्र्याङ्क भिडियो नि हेरिरहेको हुन्छ सासु बुहारीहरूको।
हजुर,
हजुरहरूलाई प्र्याङ्क गरिरह बुहारी, म ठ्याक्कै चिनिहालेँ क्या, एकदम रमाइलो छ।
हामी हिजो आएको, यहीँ खानासाना खाइयो, यहीँ बस्यो, अब अहिले जान लाग्यो।
हजुर, भेट भयो र खुसी लाग्यो।
ल बाबु thank you.
हस् हस्, हुन्छ, खाना खान जाउँ न त हाम्रो घरमा।
ल पछि कुनै दिन जुरेछ भने बसौँला। आज अलि हामी हतारमा हिँड्यौँ काम विशेषले, पछि भेटौँला नि है।
ए हस् हस् हस्, हुन्छ, हस् हस् हस्, हुन्छ, thank you.
हस् thank you बाबु,
हस् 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 हस्, भेट भयो खुसी लाग्यो।
हस् thank you.
हस्, उहाँ आन्टीको फेस देखेर ठ्याक्कै थाहा भयो क्या मलाई, हजुरलाई त पहिल्यै चिने।
ए हस् हस् बाबु, हस् thank you.